नमस्कार, TNN समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। ओलीको डिबेट प्रस्तावमा आतंकवाद लुकाउन देश जलाएको बालेनको आरोप। युवाको मागमा आफूले केही कन्जुस्याइँ नगरेको डाक्टर शेखर कोइरालाको दावी। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान मृत फेला। क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे 100% भन्सार कर लगाइने ट्रम्पको चेतावनी। कराते वान प्रिमियम लिगको फाइनलमा एरिका। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत पब्लिक डिबेटका लागि आफू तयार रहेको घोषणा गरेपछि बालेनले त्यसमा तीव्र प्रतिक्रिया दिएका छन्। बालेनले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै आफूलाई आतंकवादी कहिले स्वीकार गर्ने भनी प्रश्न समेत गरेका हुन्। उनले लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकार गरेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको, आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार गर्ने हो, त्यसपछि अरू कुरा गरौँला। उनले थपे, 76 जना बच्चाको हत्यारा र उसको मतियारासँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनको यो प्रतिक्रिया केपी ओलीको पब्लिक डिबेट प्रस्ताव र चुनावी बहसको अवसरमा आएको हो, जसले सामाजिक सञ्जाल तताएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवाहरूको माग र मुद्दा सम्बोधन गर्न आफू लामो समयदेखि आवाज उठाउँदै आएको बताएका छन्। विराटनगरमा आयोजित युवासँगको अन्तर्क्रियामा नेता कोइरालाले जेनजी आन्दोलन अघि नै पार्टीभित्रै युवाको प्रतिनिधित्व सुनिश्चित गर्न काम गरिरहेको बताए। उनले भने, युवाहरूको माग र मुद्दामा मैले केही कन्जुस्याइँ गरिन। डाक्टर कोइरालाले युवालाई 3 क्लस्टरमा विभाजन गरी प्रतिनिधित्व बढाउनु पर्ने धारणा व्यक्त गरे। उनका अनुसार केन्द्रीय तहमा 20%, प्रदेश तहमा 30% र स्थानीय तहमा 40% युवाको प्रतिनिधित्व हुनुपर्नेछ। उनले थपे, त्यो मात्र हुन सकेमा युवालाई यही देशमा राख्न सकिन्छ। साथै उनले कांग्रेस पार्टीको 14औं महाधिवेशनमा युवालाई नेतृत्व तहमा जिताउन योगदान दिएको बताए। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत एकजना प्रहरी जवान मृत अवस्थामा भेटिएका छन्। घोराही उपमहानगरपालिका 2 रामपुर बस्ने जवान हरि जीसी घोराही उपमहानगरपालिका 18 स्थित घरडौडा जंगलमा मृत भेटिएका हुन्। यही माघ 8 गते बिहानको ड्युटी सकेर स्कुटर लिएर निस्केका जीसी 3 दिनसम्म बेपत्ता भएका थिए। खोजी गर्दा घोराही उपमहानगरपालिका 18 घरडौडाको जंगलमा उनी झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। उनको मृत्युको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग आर्थिक सहकार्य विस्तार गर्ने क्यानाडाको योजनाप्रति कडा आपत्ति जनाउँदै प्रधानमन्त्री मार्क कार्नीलाई चेतावनी दिएका छन्। क्यानाडाले चीनसँग व्यापारिक सम्झौता अघि बढाए अमेरिकाले क्यानाडाली वस्तुमा 100% भन्सार कर लगाउने ट्रम्पले धम्की दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसलमा कार्नीलाई गभर्नर भन्दै टिप्पणी गर्दै चीनले क्यानाडालाई अमेरिकामा सामान पठाउने ड्रम्प अफ पोर्ट बनाउने सोच राखेको आरोप लगाए। उनले लेखेका छन्, यदि गभर्नर कार्नीले चीनलाई अमेरिकामा सामान पठाउने बाटोका रूपमा क्यानाडालाई प्रयोग गर्न दिने सोचेका छन् भने उनी गम्भीर रूपमा गलत छन्। आफ्नो आलोचनालाई अझ चर्काउँदै ट्रम्पले भने, चीनले क्यानाडालाई पूर्ण रूपमा निल्नेछ, त्यहाँका व्यवसाय, सामाजिक संरचना र जीवनशैली नै कष्ट गर्नेछ। यदि क्यानाडाले चीनसँग सम्झौता गर्यो भने अमेरिकामा आउने सबै क्यानाडाली वस्तुमा तुरुन्तै 100% भन्सार कर लगाइनेछ। यसअघि पनि ट्रम्पले क्यानाडामाथि आक्रमण गर्दै ग्रिनल्यान्डमाथि प्रस्तावित गोल्डेन डोम क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको विरोध गरेको आरोप लगाएका थिए।
यसअघि पनि ट्रम्पले क्यानाडामाथि आक्रमण गर्दै ग्रिनल्यान्डमाथि प्रस्तावित गोल्डेन डोम क्षेपणास्त्र प्रतिरक्षा प्रणालीको विरोध गरेको आरोप लगाएका थिए। नेपाली करातेकी स्टार खेलाडी एरिका गुरुङले अन्तर्राष्ट्रिय करातेमा अर्को इतिहास रचेकी छिन्। टर्कीमा भएको WKF karate one premium league 2026मा एरिका फाइनलमा पुगेकी हुन्। महिला 68 केजी माथि तौल समूहमा इङ्ल्यान्डकी राचेल वोल्टर्सलाई 4-1ले पराजित गर्दै एरिका फाइनल पुगेकी हुन्। हवस् त, टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।